1992 को यो घटनाहरू हो र 1992मा मैले प्रभु येशूलाई मुक्तिदाताको रूपमा, सृष्टिकर्ता, जीवनदाताको रूपमा मैले ग्रहण गरेँ। र त्यस पश्चात हामीले त्यही 1992कै पहिलोचोटिको क्रिसमस जनवरी 25 तारिकको दिन हामी मनाउनको लागि तयार भयौँ र त्यहाँनिर हामीले चर्चकै सामने आम्ने हामीले त्यहाँनिर खानाहरू पकाउने काम पनि गऱ्यौँ। त्यहाँ सेवाकार्य पनि भयो, धेरै क्रोस भजन गाइयो, वचनहरू स्क्रिप्टहरू त्यहाँ देखाइयो। अनि त्यसमा डिस्ट्रिक्टबाट आएका हाम्रो पुलिस आर्मीहरू र गाउँले कतिजना गण्यमान्य व्यक्तिहरू पनि आउनुभएको थियो र त्यहाँनिर आएर उहाँहरूले सबै कुराहरूमा सहभागिता भएर हेर्नुभयो र उहाँहरूलाई बेलुका पहर भएपछि हामीले सेवाकाई सकेर उहाँहरूलाई खानदान गरेर हामीले उहाँहरूलाई बिदा गऱ्यौँ। त्यस पश्चात हामीले पनि अब खाना खाएर हामी पनि सबैजना आफ्नो आफ्नो घरमा बर्खास्त भएर जानुपर्छ भन्ने सोचले हामी फेरि खाना खानुतिर हामी लागिरहेको थियौँ। केही समयमा फेरि हामीले अघि खाना खुवाएर दिनभरि त्यहाँ सेवाकाममा सहभागिता भएर बसेको साथीहरू फेरि केही समयमा हामी खाना खाँदा खाँदै उहाँहरू चाहिँ नि अर्को सुट फेरेर फेरि आइपुग्नु भयो र के को लागि आउनुभयो भनेर हामी त्यहाँ हेर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले हामीलाई पक्राउ गरेर लानुको लागि उहाँहरू आउनुभएको रहेछ। र उहाँहरूले भन्नुभयो, कतिजनाले भन्नुभयो छिटो खाना खाऊ भन्नुभयो, कतिजनाले भन्नुभयो तिमीहरूको बक्खु किरा लगाऊ, तिमीहरू माथि जोङमा जानुपर्छ, मण्डलले पनि भनेको छ अनि जोङमा पनि जानुपर्ने भयो भनेर भन्दाखेरि हामी त्यहाँबाट खाना नखाइकन खानाहरू छोडेर बक्खुहरू लगाएर हामी गयौँ पारिपट्टि सिबी पुलामी मण्डलको घरमा। त्यहाँ मण्डल चाहिँ बिरामी परेको कारणले गर्दाखेरि मण्डल जानु सकेन र हामी त्यहाँ हामीलाई पक्रिन आउने साथीहरू साथसाथै हामी माथि जोङमा डिस्ट्रिक्ट अफिसमा गयौँ। अनि डिस्ट्रिक्ट अफिसमा गएपछि हामीलाई त्यहाँनिर जोङदा, थिम्पन, आर्मीहरू, पुलिसहरू भएर त्यहाँनिर चाहिँ नि फालिन लगाएर त्यहाँनिर धेरै कुराहरू सोधे पनि र त्यहाँ कुटपिट पनि गरे। कुटपिट गरेको पश्चात चाहिँ उहाँहरूले के भन्नुभयो भने देश छोड्ने हो कि तिमीहरूको यीशु ख्रीष्ट छोड्ने हो भनेर भन्नुभयो। भन्दाखेरि हामीले भन्यौँ कि मैले भनेँ कि म चाहिँ यीशु ख्रीष्टलाई पनि छोड्दिनँ, देश पनि छोड्दिनँ भन्दाखेरि उहाँहरूले भन्नुभयो 10 वर्ष जेल, 10,000 जरिमाना भन्दा त्यसलाई पनि मैले स्वीकारेँ र उनीहरूले त्यो पनि उनीहरूले मैले स्वीकारेको कुराहरू उनीहरूले त्यसलाई पनि क्यान्सल गरेर मलाई देशैबाट निकाल्ने, निष्कासन गर्ने योजना उहाँहरूले बनाउनु भएको रहेछ। र फेरि पनि उहाँहरूले सोध्नुभयो, तिमीहरूले देश छोड्ने हो कि यीशुलाई छोड्ने हो? तेरो यीशुलाई छोड, तेरो यीशुलाई नछोड्ने भने देश निष्कासन हुन्छ, देश छोड्नुपर्छ भन्दाखेरि मैले किनभने उद्धार, मुक्ति, शान्ति, आनन्द, जीवन दिने, स्वर्गको बाटो देखाउने प्रभु यीशुलाई नै मैले चाहिँ उहाँलाई नै मैले रोजेँ र मेरो जति पनि त्यहाँ प्रपर्टीहरू थियो त्यो प्रपर्टीहरूको मलाई माया मैले नगरिकन, मेरो नागरिकताको माया नगरिकन मैले त्यहाँदेखि त्यो देशहरू छोड्ने बाध्यता भएर मेरो जीवनसाथी श्रीमती, मेरो छ भाइ छोरा अनि छोरीहरू तीन बहिनी म निकालेर त्यहाँबाट म आएँ। आएर अनि तल अखौमा आयौँ। अखौमा आएर केही 6-7 दिन हामी त्यहाँ बसेर त्यहाँदेखि इन्डियाको बाटो भएर हामी आयौँ। इन्डियाको बाटो भएर हामी नेपालमा आयौँ। नेपालमा आएर नेपाल काँकरीभिट्टेमा आएर केही हामीले त्यहाँनिर इन्टिरियर गऱ्यौँ। त्यहाँ यसो नामहरू दर्ता गर्नुपर्ने छ, कतिजना मेल फिमेल भनेर त्यो पनि गन्ती दिनुपर्ने छ। अनि त्यहाँ गरेर अनि हामी त्यहाँबाट नेपालमा आएर हामी बेलडागी टूमा 6 महिना बस्यौँ। त्यहाँदेखि फेरि खुद्नाबारी गएर हामी 17 वर्ष बस्यौँ र सबै परमेश्वरको योजना अनुसार, परमेश्वरको इच्छा अनुसार फेरि हामी त्यहाँबाट पनि भुटान घुर्ने कुरा त परिराखौँ, हामी अन्तर्राष्ट्रियकरण गर्ने सबैजनाको सल्लाह सुझाव भएको कारणले गर्दा हामी त्यहाँबाट मेरो परिवार अनि 3जना बुहारी अनि छोरा 6जना, 2जना छोरी, ज्वाइँ, नाता नातिना, हामी आमा बाउ त्यहाँबाट हामी नेदरल्याण्ड गयौँ। नेदरल्याण्ड सरकारले हामीलाई लानुभयो। लगेर अहिले वहाँनिर नेदरल्याण्डमा पनि हामी एउटा फ्यामिली चर्च अथवा फ्यामिली मण्डली भन्दा पनि फरक नपर्ला। हाम्रो मण्डली हामी परिवारको मण्डली अहिले प्रभुको सेवकाई गर्दै हामी रहिरहेका छौँ। र हामीलाई कुनै ठाउँबाट हामीलाई घृणित भए तापनि, कुनै व्यक्तिबाट घृणित भए तापनि, कुनै ठाउँ कुनै व्यक्तिको मानिसहरूले सरकारले माया ममता दिएर हामीलाई राख्नु हुँदो रहेछ भन्ने कुराहरू हामीले सोच्यौँ। त्यो मेरो इच्छाले, मेरो योजनाले होइन, माथिबाटको प्रभु यीशु परमेश्वरको इच्छा र योजना र उहाँकै अनुग्रहको कारणले गर्दा आज हामी अलि यहाँसम्म पुगेका छौँ। र अहिलेसम्म सङ्गतिहरू एकदमै राम्रो भइरहेछ, सबै कुराहरू हामीमा भइरहेछ, राम्रो कुरोहरू भइरहेछ र कुनै कुरोमा हामीलाई कमी छैन र अहिले सबै कुराहरू हामीलाई परमेश्वरले पुरा गरिदिनु भएको छ।
तपाईँले देश छोड्छस्, तपाईँलाई तत्कालीन भुटानका प्रहरीले, प्रशासनले देश छोड्छस् कि येशू ख्रीष्टलाई छोड्छस् भन्दाखेरि तपाईँले देश आफ्नो राष्ट्रियता छोड्न राजी हुनुभयो, तर येशू ख्रीष्टलाई छोड्न राजी हुनु भएन। किन?
म चाहिँ यीशु ख्रीष्टलाई चाहिँ अँगालेर देश नै छोड्ने म चाहिँ टुङ्गोमा पुगेँ म चाहिँ एकदमै नै।
कारण के थियो? देशलाई त आफ्नो त्यो देशको नागरिक भइसके पछाडि आफ्नो देशलाई माया गर्नुपर्ने, देशभक्ति हुनुपर्ने मानिस तपाईँले देशलाई छोड्न तयार हुनुभयो, तर येशू ख्रीष्टलाई छोड्न तयार हुनु भएन, राजी हुनु भएन। यसको पछाडिको रहस्य के थियो देशमा येशू ख्रीष्ट?
त्यो चाहिँ अब किनभने संसारको नागरिकता त केही समयको लागि मात्रै हो, शरीर सौन्दर्यको लागि मात्रै हो। तर स्वर्गीयको नागरिकता चाहिँ अघि मैले भने नि फिलिपी 3:20 अनुसार चाहिँ माथिको नागरिकता चाहिँ हाम्रो लागि चाहिँ धेरै ठुलो छ नि त इनामहरू। त्यसले गर्दा मान्छेले दिएको इनाम त केही समयको लागि मात्रै हो, मान्छेको माया केही समयको लागि मात्रै हो, तर परमेश्वरको माया र प्रेम चाहिँ हामीलाई यति धेरै छ, यति महान छ, यति असल छ।
त्यस पश्चात तपाईँहरूले त्यो निर्णय गरिसके पछाडि देश छोड्न तयार हुनुभयो, राजी हुनुभयो, तर येशू ख्रीष्टलाई छोड्न राजी हुनु भएन।
हजुर हजुर एकदम
त्यस पश्चात तपाईँ भारत हुँदै नेपाल आइपुग्नुभयो।
हजुर हजुर हजुर।
कति समय लाग्यो तपाईँलाई नेपाल आइपुग्न?
नेपाल आउनुको लागि चाहिँ हामीलाई भनौँ 1.5 दिन, हजुर 1.5 दिन लाग्यो नेपाल भूमि टेक्नु चाहिँ।
1.5 दिन लाग्यो। पैदल पनि हिँड्नुभएको थियो?
पहिला त किन होइन, पहिलाचोटि नेपाल आएको त्यो ए पैदल होइन, हामी चाहिँ गाडीबाटै नै 1.5 दिन लागेको हो।
होइन, पैदल हिँड्नुभयो कि गाडीमा हिँड्नुभयो? गाडीमा। अनि रेफ्युजी क्याम्पमा बस्दाखेरिको अनुभव, 17 वर्ष तपाईँ रेफ्युजी क्याम्पमा बस्नुभयो नेपालमा,
हजुर
कस्तो रह्यो तपाईँको त्यहाँको लाइफ?
हजुर हजुर।
कस्तो रह्यो तपाईँलाई रेफ्युजी क्याम्पमा बस्दाखेरि?
रेफ्युजी क्याम्पमा धेरै
आफ्नो परिवार, आफ्नो जग्गा जमिन, आफ्नो राष्ट्रियता, आफ्नो आइडेन्टिटी सबै छोडेर, न आइडेन्टिटी थियो नेपालमा तपाईँहरूको, न तपाईँ कुन देशको नागरिक भन्ने तपाईँ नागरिकता थियो, न तपाईँसँग आफ्नो घर थियो, न आफ्नो ल्यान्ड थियो, आफ्नो बारे थियो, न आफ्नो केही पनि थिएन।
हजुर
रित्तो रिफ्युजीको रूपमा, शरणार्थीको रूपमा नेपालमा बस्नु पऱ्यो, त्यही पनि 17 वर्ष।
हजुर हजुर। अब त्यहाँ चाहिँ के कस्तो खालको अनुभव भयो भन्दाखेरि चाहिँ अब संसारको कुरा र आफ्नो धन सम्पत्ति, जग्गा जमिन, आफ्नो नागरिकता भनेको चाहिँ शरीर छँदाको लागि मात्रै रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई त्यहाँ थाहा भयो।
कस्तो रह्यो तपाईँको?
एकदमै एउटा उदाहरण रूपमै भयो त्यहाँ चाहिँ। र प्रभु येशू चाहिँ हाम्रो निम्ति चाहिँ हामी जीवित छँदा पनि र हाम्रो शरीर पछाडि पनि उहाँ चाहिँ हाम्रो लागि चाहिँ मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता, शान्तिदाता, जीवनदाता भन्ने कुराहरू चाहिँ हाम्रो हृदयमा एकदमै गढेको कुराले गर्दा र दरिलो चालले बसेको कारणले गर्दा र हाम्रो विश्वास दरिलो भएको कारणले गर्दाखेरि चाहिँ त्यो जग्गा जमिन, त्यो प्रोपर्टी छोड्नुको लागि चाहिँ हामीले कुनै प्रकारको अप्ठ्यारो कुराहरू परेन र त्यसको सम्झौता पनि त्यति साह्रो आएन। सम्झौता आउँदा पनि त्यो हाम्रो लागि यतिन्जेलको लागि रहेछ, बाँकी कुरो त्यो हामीले छोड्नै पर्ने रहेछ भन्ने कुरामा हामीले एकदमै प्रभुपट्टि नै हामीले चित्त बुझायौँ र प्रभुमै हामीले त्यो कुराहरू चाहिँ हामीले राख्यौँ।
येशू ख्रीष्टलाई रोज्नुभयो, तपाईँको छनौटमा येशू ख्रीष्ट पर्नुभयो।
हजुर हजुर एकदमै एकदमै एकदमै
अहिले कस्तो लाग्छ तपाईँलाई विगतका दिनहरू फर्केर हेर्दाखेरि? अहिले नेदरल्यान्डमा हुनुहुन्छ परिवारको साथमा, 6 भाइ छोराहरू, 3जना तपाईँको छोरीहरू, आफन्तहरू, नाति पनाति सबै देख्नुभयो यो उमेरमा, 68 वर्ष पुगिसक्नुभयो।
हजुर। अब पहिलेको कुराहरू त अब त्यो सोच्दाखेरि अब कतिवटा कुरो यसो सोच्दाखेरि अलिकति नमिठैपना लाग्छ, तर पनि किनभने प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ नि। त्यो पहिलेको कुराहरू त्यो आफ्नो हुनु थिएन र त्यो कुराहरू हामीले छोड्नु पर्यो, बाध्यता पर्नु पर्यो।
पछुतो छैन तपाईँलाई कुनै पनि कुरा विगतको?
हजुर, पछि त छैन, किन छैन, किन?
तपाईँले आफ्नो देश छोड्नुभयो, नागरिकता त्याग्नुभयो, छोड्नुभयो होइन, आफन्तहरू छोड्नुभयो, आफ्नो जमिन छोड्नुभयो, ल्यान्ड छोड्नुभयो, सबै सम्पत्ति छोड्नुभयो भुटानमा छैन।
हजुर, पछि त छैन। हजुर, त्यो पछुतो छैन एकदम।
अहिले त्योभन्दा प्रशस्त पाएँ भन्ने लाग्छ तपाईँलाई?
हजुर, अहिले प्रभुले सबै कुराहरू प्रभुको अनुग्रहले गर्दा सबै कुराहरू उहाँले भरिभरो गर्नुभएको छ, जुटाइदिनु भएको छ।
त्योभन्दा प्रशस्त पाउनुभयो तपाईँले?
हजुर, एकदमै नै, एकदमै।
धन सम्पत्ति मात्र होइन, शान्ति आनन्द भन्दा हुन्छ।
हजुर, एकदमै नै। हजुर, एकदम।
अहिले परिवारमा को को हुनुहुन्छ? नेदरल्यान्डमा को को हुनुहुन्छ?
परिवारमा हामी आमा बाबु, छ भाइ छोरा, छ बहिनी बुहारी, नाता नातिना, छोरी ज्वाइँ, कान्छी छोरी, हामी सबै ठुलो परिवार छौँ।
वा, ठुलो परिवार छ, ठुलो परिवार छ। तपाईँहरू सबै नेदरल्यान्डमा एउटै चर्चमा सेवा गर्नुहुन्छ।
हजुर, हामी Nepali Christian Church of the Netherland एउटै चर्चमा हामी सङ्गति गर्छौँ र हामी त्यहाँ सङ्गति गर्दा खुसी पनि छौँ, आनन्द पनि छौँ।
कस्तो अनुभव यो परिवारसहित होइन, संसार अरू हेर्ने हो भने कसको छोरा कता, छोरी कता, बुहारी कता, कोही कता कोही कता हुन्छ नि चट्ट मानिसको हेर्दाखेरि।
हजुर हजुर हजुर, भइरहेको छ।
तर तपाईँहरू सबै सँगै हुनुहुन्छ,
हजुर, त्यो सबै मेरो चाहिँ इच्छाले होइन नि, सबै प्रभुको इच्छाले, प्रभुको अनुग्रहले गर्दा चाहिँ यो कामहरू बनेको हो। म प्रभुलाई धन्यवाद दिन्छु।
सबै परिवार सँगै सङ्गति गर्नु पाउँदा नेदरल्यान्डमा अर्काको भूमिमा होइन
हजुर हजुर, एकदमै। हजुर
आनन्दित हुनुहुन्छ।
हजुर। र अहिले वहाँनिर हामी गएर अब हामीलाई वहाँ गएर अब त्यति अप्ठ्यारो नपरिकन त्यहाँको नागरिकहरू पनि मजाले दिनुभयो होइन, लिइसकेको पनि छौँ। अनि त्यसले गर्दाखेरि हामीलाई कुनै कुराको कमी छैन, सबै कुराहरू हामीलाई प्रशस्त मात्रामा प्रभुले दिनुभएको छ।
आमेन, धन्यवाद। अब तपाईँको नाम भनिदिनुहोस् मलाई,
मेरो नाम चाहिँ पास्टर दलजित राई हो। मेरो नाम चाहिँ,
चर्चको नाम,
चर्चको नाम चाहिँ Nepali Christian Church of the Netherland हो हाम्रो मण्डली चर्चको नाम चाहिँ।
तपाईँले आफ्नो भुटान देशको नाम निम्ति जहाँ तपाईँ जन्मिनुभयो प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिराख्नु भएको छ आफ्नो देशको लागि?
एकदम साह्रो, तर म त्यहाँ घुर्छु भनेर होइन, त्यो ठाउँको व्यक्तिले चाहिँ सबैले प्रभु पास भनेर म चाहिँ प्रार्थना गरिरहेको छु, उपवास प्रार्थना गरिरहेको छु हामी मण्डलीले एकदमै नै।
किन यो प्रार्थना गर्नुहुन्छ? तपाईँका त्यहाँका पुराना भनौँ न भुटानमा भएका आफन्तहरूले, त्यहाँका सबै नागरिकले येशू ख्रीष्टलाई पाउनुपर्छ भन्ने चाहना तपाईँको किन तपाईँको यस्तो चाहना?
हजुर, अब किनभने म चाहिँ त्यहाँबाट निक्लिनु पऱ्यो नि प्रभु येशूको नामको खातिर होइन। त्यस कारणले गर्दा त्यो ठाउँमा पनि प्रभु येशूको काम त हुनु पऱ्यो नि, प्रभु येशूको जन त धेरै नै बढ्नु पऱ्यो नि त होइन। किनभने त्यो ठाउँमा हिमालले चाहिँ नि हिमाललाई हिउँले ढाके चाहिँ त्यो ठाउँलाई पनि त प्रभुको वचनले ढाक्नु पऱ्यो नि, प्रभुको महिमाले ढाक्नु पऱ्यो नि, प्रभुको सेवकाले ढाक्नु पऱ्यो नि, प्रभुको जनले ढाक्नु पऱ्यो नि होइन। मलाई त्यो लाग्छ।
तपाईँ भुटानमा रहँदाखेरि धामी झाँक्री पनि गर्नुभयो तपाईँले थुप्रै वर्ष, ओडाको अध्यक्षदेखि गाविसको अध्यक्षसम्म पुग्नुभयो तपाईँले, पनि तपाईँले त्यहाँ सेवा पुर्याउनु भएको रहेछ भुटानमा।
हजुर, मैले अब सानोतिनो। हजुर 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 हजुर
अहिले पछिल्लो समय केही वर्ष यता तपाईँ नेदरल्यान्डमा रहेर एउटा चर्चको पास्टरको रूपमा पनि सेवा गर्दै हुनुहुन्छ।
हजुर,
कहिले सोच्नु भएको थियो तपाईँले एउटा धामी झाँक्री गरेको व्यक्ति चर्चको पास्टर हुन्छ भनेर?
त्यो गाह्रो कुरा थियो नि त, तर गाह्रो कुरो थियो। तर मैले चाहिँ किनभने सोचे चाहिँ मलाई आउँथ्यो कि सत्य कहाँ छ, सत्य कसरी पाउने। अहिलेसम्म त मेरो बाबुआमा हुनुहुन्छ, बाबुआमाको पछाडि मैले सत्य पाएन के हुने होइन। त्यो कुराहरूको मलाई चाहिँ एकदमै खुल्दुल भइबस्थ्यो। त्यसले गर्दा मैले सत्य पाएँ र त्यो सत्य परमेश्वरले गर्दा म लगायत मेरो परिवार, मेरो श्रीमती, छोराछोरी, छोराभरि छोरी ज्वाइँ नाता त्यता हामी आनन्द शान्ति खुसीमा छौँ।
यो शान्ति आनन्दमा अरू पनि सहभागी हुनुहोस् भनेर तपाईँ चाहना गर्नुहुन्छ होइन?
प्रार्थना गर्छौँ, उपवास बस्छौँ हामी अरूको लागि पनि।